डाइनिङ टेबलमा बसेर चट्ट बनाएर पानीमा बसेर झ्यापै ठिक छ। यो चिसो हो नि त होइन बन्धु, चिसो भयो नि त होइन, हानिँदैछ झ्याप्प लाएर है।
चर्यो, घाम पनि गयो होइन।
घाम पनि गयो है। ए एकदम नेचुरल, एकदम नेचुरली फ्रिज पनि छँदैछ यहाँनिर चिसो बनाउनुको लागि।
छिङ्गो यस्तो खाएर भरे कस्तो हग्नु।
अलिक चाक पो अटेन त मेरो त यार, यहाँ ढुङ्गाले ठुलो थप्नु पऱ्यो हौ।
भुइँमा बस न अनि।
भुइँमा छुँदा पानी आउँछ नि त। आहा है अब निक्लियो खाजा दामी बनाऊ है सिङ्गो झ्याप्प लाएर।
भयो। फुच्चा नगर न।
त्यो देखाइदेऊ न के के छ सरप्राइज है, सबैजना हेरिदिनु होला यहाँ के के छ यहाँ।
ए यहाँ त सब छोरी मान्छेको खाने छ। झेक्नेहरूले आज यी
माउन्टेन ड्यू भनेर फन्टा लिएर आएछ केटाहरूले, जे होस् यार
चिप्स अरे यो म्याटक्ने जे जे ल्याएर यी लेडिजहरू नरिसाउनु होला।
फन्टा लिएर आएछ आज चाहिँ। ल चिप्स अरे, ल चाँदनी, ल फिङ्गर चिप्स अरे 10 रुपियाँको।
हेर्नु त आज तपाईँहरूको खाजा छ है हाम्रो।
आम्मामामा ल चाँदनी यो के हो?
ले के ल्याएको यो? करेन्ट अरे, करेन्ट
मुगु, ल करेन्ट, ल करेन्ट पनि आएछ। आम्मा
जाँदैन।
आज जे होस्
कसले खाइसक्छ यो?
गिलास
चाँदनी, ल गिलास पनि आएछ। ल आम्मा यति भए त आज हाम्रो ह्याप्पी सन्डे।
भरे छेरपाटे आउँछ, भरे छेरपाटे। आज सन्डे हो,
ए होइन त यार, स्याटरडे पो त यार, सरी सरी। लु हाम्रो यो खाजा पनि बनिसक्यो।
बेइज्जत नगर न बट।
ल यो के आयो? सितनसँग यो हाम्रो फन्टा पनि आइसक्यो। ल बन्धु, आम्मामा बन्धु त हेर्नु त सक्क पारेर खाइदिँदाखेरि स्टाइल देखाएर है। अब यसरी क्या मुख सट्ट उयो गर्दै क्या। आम्मामा यार बन्धुले जे होस् धेरै पछाडि यार, धेरै पछाडि चाहिँ यसरी जङ्गलमा आएर चाहिँ बसेर खाइयो आजै।
ओसेको ओसेको
झ्याप्प लाएर सबै कुरा छ यहाँनिर। 200-400 रुपियाँको कुराहरू अरे यति केटाहरूले खाइसकेन भने त यति त म दुई गाँसमा खाइदिन्छु कि जस्तो लागेको थियो। मिसाउँ मिसाउँ ल ल एक गाँसमा यो चाहिँ मैले सुरु गरेँ, जङ्गलमा चढाउनुपर्छ,
मिस यार, यो मजा आउँदैन रहेछ। ओहो सर सर खचडै हान्यो।
सिको पनि गर्नुपर्छ अरे बाजेहरूले सिकाएको। हान्नु थालेँ मैले चाहिँ अब।
ल पाण्डेकै हनाइबाट सबैलाई पुगोस्। घाम आयो, चिउरा भएको भए चाहिँ दामी हुन्थ्यो होला है यहाँ।
जोस् दामी छ जङ्गलमा आएर धेरै पछाडि।
अझ भिटामिन D3 लिँदैछौँ होइन हामी,
डिस्ट्रिक्टको डिफ हो
D3 हो के? 3 बजेको भएर चाहिँ D4 पुग्यो D3बाट।
त्यो पनि होला। गाइज हेरौँ है, यसरी कहिलेकाहीँ बसेर खाने पनि गर्नुपर्छ साथीभाइसँग, एकदम आनन्द हुँदो रहेछ। घरको तनाव सनावदेखि लिएर हरेक कुरालाई छुटकारा पनि पाइन्छ। कि के भन्न चाहनुहुन्छ बन्धु, भनिदिनु त।
सही हो, सही कुरा।
बन्धुको दुइटा भनेर राखिदिनु त। ल